अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नी छोरी इभान्कालाई स्तन प्रत्यारोपण गर्न दबाब दिने गरेको खुलासा भएको छ। हालै प्रकाशित पुस्तक बोर्न ट्रम्प अनसाइड अमेरिका फोर्ट फ्यामिलीमा यस्तो खुलासा भएको हो। लेखिकाले ट्रम्पका बारेमा थुप्रै खुलासा गरेकी छन्। एमिली जेन फ्लक्सको यो पुस्तकमा इभान्का किशोरी अवस्थादेखि नै मोडल बन्ने चाहना राख्ने लेखिएको छ। इभान्काको मोडलिङ बन्ने चाहना पूरा गर्नका लागि ट्रम्पले वर्षको लगभग $50 लाख खर्च गर्ने गरेको पुस्तकमा खुलाइएको छ। डोनाल्ड र उनका परिवारको बारेमा धेरै कुरा लेखिएको उक्त पुस्तकले छोरीको मोडलिङ चाहनालाई ट्रम्पले प्रोत्साहन गर्ने गरेको उल्लेख गरिएको छ। उनी इभान्काले स्तन प्रत्यारोपण गरोस् भन्ने चाहिरहेका थिए। यसबाट मोडलिङलाई फाइदा पुग्ने उनको विश्वास रहेको थियो। ट्रम्पले इभान्कालाई यसका लागि दबाब दिएपछि ट्रम्पकी बहिनी मेरियानले फोन गरेर स्तन प्रत्यारोपण गर्दा इभान्का बर्बाद हुने बताएकी थिइन्। यद्यपि पछिल्लो समयमा इभान्काले स्तन प्रत्यारोपण गरेको कुरा खुल्न आएको छ।